गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।
नमस्कार। सदा जस्तै नेपाली गीत सङ्गीतसँग सम्बन्धित पक्षहरूसँगको संवाद लिएर जय गीत जय सङ्गीतको साझा अभियान बिन्दबासिनी म्युजिक प्रालीको प्रस्तुति कार्यक्रम झन्कार संगीत सम्वाद यहाँहरूको टेलिभिजन सेटमा आइसक्यो। सञ्चारकर्मी एवं लोकदोहोरी गायक कृष्ण सुवेदीज्यूसँगको अन्तरङ्ग संवाद लिएर आजको नयाँ श्रृङ्खला यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति चाहन्छु। आउनुहोस्, कार्यक्रमको शुभारम्भ गरौँ। कृष्ण सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर। र यति बेला एनटिभी प्लसको पर्दामा बिन्दबासिनी म्युजिक प्रणालीको प्रस्तुति झन्कार संगीत सम्वाद हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म कृष्ण सुवेदीको तर्फबाट हार्दिक हार्दिक नमस्कार टक्राउन चाहन्छु। विशेष गरी दाइलाई एकदमै धेरै धन्यवाद छ यो अवसरको लागि।
कहिले आउनुभयो काठमाडौँ?
काठमाडौँ आएको 2-3 दिन भयो।
हजुर
तिजको गीतको तयारी यताउति, अब दाइसँग भेटघाट गरौँ पनि भन्ने हिसाबले म आएको।
हजुर, त्यही त, मोफसलमा बसेर गीत सङ्गीतको श्रीवृद्धिका निमित्त होइन मिडिया मार्फत तपाईँहरू सक्रिय हुनुहुन्छ, स्वयं आफै पनि गीत सङ्गीत कर्ममा लागिराख्नु भएको छ।
हजुर हजुर,
त्यो हिसाबले तपाईँहरू यता आएको बेलामा यसो समातेर दुई चारवटा कुरा गरिहाल्नु भनेर नि।
एकदमै धेरै खुसी छु म। मैले एकदमै नियमित रूपमा हेर्ने कार्यक्रम पनि हो झन्कार, होइन, धेरै पहिलादेखि।
हजुर हजुर, के तिजको गीत कस्तो कस्तो किसिमको आउँदैछ
त्यसैले पनि मलाई एकदम तिजको गीत मैले प्राय तिजमा चाहिँ अलिकति मौलिक टाइपका श्रीमान र श्रीमतीको कथावस्तुलाई समेट्ने गरेको छु।
आजकल? रतौलीलाई मौलिक भन्ने गर्छन् नि गायक गायिका।
रतौलीलाई मौलिक त मैले मान्दिनँ, होइन।
हजुर
अब अलिकति झ्याउरे बिटका गीतहरू पनि चाहिँदा रहेछन् च्यानललाई। फेरि दिदीबहिनीहरूले कुरा काट्नुहुन्छ, मौलिक गीतहरू आएनन्, रतौली गीतहरू आयो तिजमा भन्ने कुरा छ।
हजुर,
फेरि प्राय पार्टीमा जाउँ तिनै गीतमा उहाँहरू नाचिरहनु भएको छ। म यसको विरोधी हो फेरि।
हो हो हो,
र मैले अलिकति केही झ्याउरे गीतहरू पनि छन् अहिलेको तिजमा, र एउटा गीत अलिकति मौलिक खालको गत साल पनि मलाई सुहाउने भएन मेरो दुले बजारमा थियो श्रीमान र श्रीमतीको कथा।
हजुर।
त्योभन्दा पहिला पनि मेरो बुढीको चुरीफुरी निकै थियो। अहिले चाहिँ बोतल ठडाउने अलिकति, हुन त एउटै श्रीमानले रक्सी खाने, श्रीमतीले चाहिँ व्रत बस्ने, उसको आयु बढाउने, श्रीमान चाहिँ प्रायः रक्सी खाएर रक्सीमै झल्लिने खालको एउटा कथावस्तुलाई मैले चित्रण गरेको छु त्यसको गीतको माध्यमबाट।
कसले गाउनु भएको छ यो? हजुर,
गङ्गा परियार बहिनी पोखरामै रहेर गाउने बहिनी एकजना राम्रो गीत गाउनुहुन्छ। बहिनीले अहिले गरम भन्नुभएको थियो, त्यही भएर मैले पनि सपोर्ट गर्दै आएको छु बहिनीले।
म्युजिक भिडियो कहाँबाट बन्यो?
म्युजिक भिडियो म आफै पोखरामा, प्रायः मैले पोखरामै गर्ने गर्छु।
हजुर
काठमाडौँबाट केही क्यामेराम्यान साथीहरू बोलाएर पोखरामा आफै आफ्नै तरिकाले चाहिँ कोअर्डिनेसन गर्ने गरेको हुन्छु, त्यही नै गरेँ।
हजुर, कसले खिच्याएको छ यो?
अहिले मनोज चौहानले खिच्नु भएको छ।
ए, मनोज चौहानजीले।
हजुर,
यो कहाँबाट प्रकाशनमा आउँछ?
प्रकाशन फिक्स भएको छैन अहिलेसम्म, अब गरिरहेको छु काम।
हजुर,
बल्ल एडिटिङको लागि अलिकति कटिङ गरेर छोडेँ।
भनेपछि अब नेपाली लोकदोहोरी क्षेत्रमा लागेका स्रष्टाहरूले हरेक वर्ष वर्षेनी एक एकवटा तिजको गीत चाहिँ आफ्नो होइन यो गीत सङ्गीत क्षेत्रमा चाहिँ मेरो उपस्थिति छ है भनेर जनाउनका निमित्त पनि ऋणधन गरिरहेकै हुन्छन्।
हजुर,
तर यो छोटो पर्व होइन, एक दिनको पर्व। अब त्यो हजुरको चुनावले गर्दाखेरि पहिला जस्तो पार्टी खाने समय अवधि पनि यसपालि कम छ होइन, त्यस कारण दिदीबहिनीहरू कम नाच्छन्।
हो, कम हुन्छ, हो,
पहिला त्यो 2 महिना नाच्थ्यो भने अहिले 1 महिना जति कम हुने भयो होइन।
अहिले अलिकति छोटिने भयो।
तर प्राय कलाकारहरू चाहिँ यो तिजकै गीतका लागि मरिमेटिरहेका हुन्छन्, दौडिरहेका हुन्छन्। के छ हौ तिजको गीतमा, के छ यस्तो?
अब मलाई पनि त्यस्तो लाग्छ। वास्तवमा अरू गीत गरियो भने सदाबार हुन्छन्, वर्षै बिच्छे बज्छन्, होइन। तिजका गीतहरू 2 महिनाका लागि किन यसरी मरिमेट्छन् कलाकारहरू भन्ने लाग्थ्यो। तर मलाई पछि बुझ्दै जाँदाखेरि वास्तवमा अलिकति चर्चामा आउन चाहने, अर्थात् नयाँ थिम बनाएर सिर्जना गर्ने कलाकारलाई चाहिँ तिजको माहौल चाहिँ एकदम सही लाग्यो मलाई। किनभने
यो तिज भनेको त हाम्रो मौलिक भाषा, संस्कृति, धर्म, रीतिरिवाज, परम्परालाई प्रतिनिधित्व गर्छ होइन यसले। यो किसिमको हाम्रो धार्मिक चाड हो
होइन, महिलाहरूको चाड हो।
होइन, महिलाहरूको चाड हो,
हामी पुरुषहरूले चाहिँ अलिकति सहयोगी बनेर लाग्यो महिलाको लागि, महिलाहरूको लागि
महिलाहरूको धार्मिक चाड हो। यस हिसाबले यसमा संस्कृति आकर्षित छ।
संस्कृति आकर्षित छ।
तपाईँलाई लाग्छ पछिल्लो समयमा तिज गीतका नाममा निक्लिएका सबै गीतहरूले तपाईँले भने जस्तै संस्कृतिको प्रतिनिधित्व गरिरहेछन्?
छैन छैन छैन। अब प्रायः तिज गीतमा अहिले कतिपय हामीले हेर्न पाउँछौँ, गुनियो चोली त लगाएको पाइँदैन, होइन, छोटा कपडाहरू लगाएर डान्स गरिरहेको अवस्था छ तिजमा।
त्यस्तै हेर्न चाहन्छन् मान्छेहरू,
अब दिदीबहिनीहरूले फेरि मन पराउनु भएको छ, युट्युबमा लाखौँ त्यही भ्युज गइरहेछ। अब हाम्रा मौलिक संस्कृति दिदीबहिनीहरू मजाले पुरै साडी लगाएर नाचेका गीतहरू 5-10 हजार पनि हेर्नु भएको छैन।
झ्याउ मान्छन् मान्छेले।
अब विडम्बना यहाँनिर छ। त्यसैले दुःख लाग्छ, दुःख गर्दा गर्दै पनि होइन राम्रो बनाउन खोज्यो संस्कृति।
मान्छेहरूलाई देखाउने लोभमा, युट्युब भ्युवर्स बढाउने लोभमा कतै हामी नेपाली लोक सङ्गीत संस्कृतिलाई नै डुबाउँदै त छैनौँ?
अब त्यो हुन पनि सक्छ।
यतातिर त
अब डर लागेको कुरा यहीँनिर हो होइन। कलाकारहरू चाहिँ एकदमै विदेश जाने, 2-4 लाख रुपियाँ पैसा कमाउने, त्यसपछि एकदमै मान्छे त्यो भइसक्यो, भित्र गाली गरिरहेको छ, बाहिर देखिने गरी कलाकारलाई विरोध गरिरहेछ,
गाली गरेर भए पनि नग्न हेर्न चाहन्छ मान्छे, होइन? सत्य कुराको संवाद कहीँ भयो, सत्य कुराहरू उजागर भए, कोही कसैसँग ती कुराहरू जोडियो भने पनि गाली गरेर रमाइरहेको हुन्छ मान्छे।
गाली गरिरहेछ।
यस्तो किन छ तपाईँलाई के लाग्छ?
अघि पनि मैले कुरा उठाएँ, जस्तो गाली गरिरहनु भएको छ दिदीबहिनीहरूले, ओहो रतौलीका गीतहरू आयो तिजमा भन्नुभएको छ, फेरि उहाँहरू तिनै गीतमा डान्स गरिरहनु भएको छ, तिनै यस्तो नाच्नुहुन्छ कि अब हामीले मौलिक गीतमा के नाच्ने होइन, त्यही तिजका गीतहरूमा तिनै रतौली गीतहरूमा नाचिरहनु भएको छ अनि तिज मनाइरहनु भएको छ।
सङ्गीत प्रेमी मान्छेहरू त्यही रतन नपाएर उहाँहरू। एउटा सञ्चारकर्मीका हिसाबले, एउटा स्रष्टाका हिसाबले यो विकृतिजन्य जुन अहिलेको परम्परा छ नि, यसलाई चाहिँ कसरी नियन्त्रण गर्न सकिन्छ, के लाग्छ?
हजुर, मैले आफूले मेरो व्यक्तिगत तर्फबाट मैले मात्रै पहल गरेर त हुँदैन। मैले मेरो मिडियामा, म पोखराको गोल्डन I टेलिभिजनमा छु र बिग एफएममा छु, मैले खासै त्यस्तो विकृति खालका गीतहरू बजाएको छैन। पोहोर पनि एउटा गीत चाहिँ ब्यान गरिदिनु भयो दिदीबहिनीहरूले, खुमन अधिकारीले गाएको पोहोरको गीत ब्यान नै भयो, टेलिभिजनमा बजाउनै दिनु भएन उहाँहरूले, जुन चाहिँ रमिला नेपालले गाउनु भएको थियो त्यो पङ्खा चलाइदियो भन्ने गीत मैले मिडियाबाटै भन्दैछु।
गर्मी भएपछि पङ्खा नचलाएर के चलाउनु त? अब सबै ठाउँमा त एसी हुँदैन।
होइन, त्यो गीत चाहिँ ठिक थियो नि त, त्यसको श्रव्य दृश्यहरू नदेखाउनु पर्ने अङ्गहरू देखिएका थिए तिजमा।
त्यो नभई भ्युज बढ्दैन नि त, युट्युबमा हेर्दैनन् जनताले।
अब भ्युजको कुरा छुट्टै हो नि र फेरि मिडियाको कुरा छुट्टै हो नि त, त्यो भ्युजसँग मिडिया जोडिँदैन नि त।
जनताले हेर्ने गरी देखाउनु पर्यो नि।
अब मिडियाले त टेलिभिजनसँग भ्युजको कुनै सरोकार हुँदैन नि त। तपाईँ हामीले बिहान गरेका गीतहरूलाई
अहिले तपाईँको त्यो भयो, विकृतिजन्य भयो, यो नराम्रो पक्ष छ, यसलाई सुधार गर भन्ने हो भने नि गाली गर्छन्।
गाली गर्छन्। एउटा सेन्सर अब
गाली गरेनन् तपाईँलाई? खुमनजीको त्यो गीत, रमिलाजीको त्यो गीत प्रतिबन्ध लगाउँदा नबजाउँदा तपाईँलाई गाली गरेनन्?
दुईजना कलाकारले गाली गरेर मलाई टाउको दुखाइ भएन नि त, हजारौँ दर्शकले चाहिँ नबजाउनुहोस् भन्नुभयो, होइन आउनु भएन खै।
आउँछन् त, लस्कर लाएर आउँछन् त कलाकारको पछाडि, भूत प्रेत पिचास भनेर धेरै नै आउँछन्।
धेरै दिदीबहिनीहरूले आग्रह गर्नुभयो टेलिभिजनमा यो गीत अबदेखि नबजाउनुहोस् भन्ने खालको कुरा आइसकेपछि मैले नबजाएको पनि हो होइन।
हजुर हजुर।
अब हामीले सक्दो प्रयास गर्ने हो, अब नसकेर अब यस्तै आइरहेछन् गीतहरू, हजारौँ गीतहरूको भिडमा 100 गीतहरू पनि राम्रा हुँदैनन्, मौलिक हुँदैनन्।
भनेपछि आफ्नो उपस्थिति जनाउनका निमित्त जस्ता पाए त्यस्ता गीत मार्फत तिजमा आइरहेछन् लोक स्रष्टाहरू अहिले, यसरी बुझौँ होइन?
एकदमै हो, एकदम छोटो समयका लागि
यसको नियन्त्रणको लागि कुनै उपाय छैन? तपाईँलाई मन नपरेको गीत या भल्गर टाइपको गीत या त्यस्तो किसिमको ऊ भयो भने तपाईँहरू प्रसारण गर्नुहुन्न,
गर्नु, यदि त्यो विकल्पै त्यही हो। सेन्सर छैन, अब प्रतिष्ठान भनेको छ नेपाल।
अरू कुनै उपाय? चलचित्रमा त छ नि सेन्सर बोर्ड छ, त्यसले
अब लोकदोहोरी गीतमा खास हुनुपर्ने लोकदोहोरी क्षेत्रतिर हो, अब भइरहेको छैन, सरकारी तौरबाट निगरानी पनि छैन। एउटा सेन्सर बनाएर सीमित कलाकार, त्यस्तै गरी सीमित म्युजिक कम्पनीहरू हुने हो भने पक्कै पनि यो सहज बन्थ्यो, धेरै ठुलो कुरा पनि होइन।
म्युजिक कम्पनी त अहिले सबै झोले भइसक्यो, स्रष्टामाथि कसैले पनि लगानी गर्दैन।
जसले भइसक्यो धेरै कलाकार आफ्नै पकेटमा, मसँग पनि छ खोल्टीमा मेरो कम्पनी, तर मैले मेरो कम्पनीबाट व्यवस्थापन गर्दिनँ, किनभने म राम्रो कम्पनीलाई लिने गर्छु हातमा।
मुर्गा पाए गरिन्छ नि त।
मुर्गा पाएँ, मलाई चाहिँदैन मुर्गा, किनभने मलाई मिडियामा प्रमोसन गर्ने मान्छे चाहियो, मेरो गीतलाई राम्रो छ सही छ म गजाइदिन्छु भन्ने खालको मान्छे चाहियो।
हो,
म आफ्नो कम्पनीबाट पहिला गर्थेँ, अहिले पुरै मुर्गा हो नि अहिले त।
अहिले यसो अलिअलि मुर्गा आयो भने छोप्ने चलन छ कि।
ल मैले अहिलेसम्म नेपाली लोकदोहोरी क्षेत्रमा 10 वर्षमा करिब करिब 8 वर्षदेखि मेरा लगातार गीतहरू आइरहेका छन् वर्षमा होइन, र 8 वर्षसम्म यो क्षेत्रमा लाग्दाखेरि 1 रुपियाँ पनि लगानी गरेको छैन मैले अहिलेसम्म। अब मुर्गा भनौँ कि के भनौँ उहाँहरूलाई, उहाँले सिर्जना गर्नुहुन्छ, अर्थात् मलाई गाउन दिनुहुन्छ, सिर्जना गर्न दिनुहुन्छ भने उहाँको सिर्जनालाई अगाडि ल्याउने हो मैले। उहाँलाई
भनेपछि यो अहिलेको तिज पनि तपाईँको कुनै मुर्गावाला प्रोजेक्ट
छैन छैन, त्यो मेरो आफ्नो लगानी होइन, तर म उहाँहरूलाई मुर्गा भन्दिनँ, किनभने गङ्गा परियार पनि मिठो स्वरको धनी हुनुहुन्छ, अब उहाँलाई मुर्गा भन्न मिल्छ र?
अनि प्रायः आउँछन् नि तिजमा। हजुरको वर्षभरि चलिरहेका हजारौँको सङ्ख्यामा, वर्षभरि सयौँको सङ्ख्यामा गीत गाएका गायिकाहरूको त्यति सिङ्गल एल्बमहरू आइरहेको हुन्न होइन, तर यति धेरै गायिकाहरू आउनुहुन्छ कि तिजमा होइन, त्यो चाहिँ एउटा अनौठो किसिमको त्यो ऊ छ।
नयाँ नयाँ आइरहन्छ, आउनुहुन्छ, परिवेश छ, तर त्यो एउटा रहर पनि हो, सोख पनि हो,
अनि तिजको भोलिपल्टबाट त्यो बिस्तारै सकिँदै जान्छ, अर्को वर्ष कन्टिन्यू कोही हुन्न, फेरि नयाँ आउँछ।
नयाँ नयाँ आइरहेको हुन्छ। एकदमै हो, त परिवेश यस्तो खालको चलेको छ अहिले,
त्यो हुनाले चाहिँ होइन, खोरमा राखेको त्यो उसमा राखेको मुर्गा जस्तै पैँतालिस दिने चल्ला हुन्छ नि, त्यस्तै तिजको गीत भयो।
कस्तो हुँदो रहेछ भनेर अनुभवका लागि पनि आइरहनु भएको छ। एकदम।
कस्तो लाग्छ कृष्णजीलाई यो रमाइलो लाग्छ कि कुनै पीडा हुन्छ?
मलाई चाहिँ अलिकति दुःख लाग्छ। अब मलाई के लाग्छ भने जस्तो हामीले जुन कलाकारहरूको प्रेरणा पाइयो नि, जस्तै त्यसलाई नारायण रामेजी दाईका गीतहरू सुन्यौँ, विष्णु खत्री दाईका गीतहरू, बद्री पङ्गेनी दाईका गीतहरू सुन्यौँ, अडियोहरू मसँग यति छन् अहिले पनि घरमा हेर्ने हो भने त्यो प्रेरणाले गर्दा हामी यो क्षेत्रमा लाग्यौँ, उत्साहित बन्यौँ। तर उहाँले लाखौँ कमाउनु भयो होला अडियो बेचेरै पनि, तर अहिले हाम्रो बेलामा बेच्ने आधार केही पनि छैन, बेच्ने कुरा के के बेचौँ, तर दुःख पनि लाग्छ कतिपय उसमा चाहिँ, र संस्कृतिका लागि लागिरहेको भन्ने लाग्छ।
तपाईँ अब यो मिडियासँग रिलेटेड पनि हुनुहुन्छ होइन, र तपाईँ चाहिँ पर्वत भनेको हाम्रो बागलुङ स्याङ्जा पर्वत भनेको नेपाली लोकदोहोरी क्षेत्रलाई चाहिँ ठुलो ठुलो जमातले यसलाई प्रतिनिधित्व गर्छ र यसको होइन यसको पालन पोषण पनि मलाई लाग्छ त्यही पश्चिमी भेगले यसलाई गरिरहेछ।
हजुर। गरिरहेछ।
म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु कृष्णजी कि तपाईँले यो जय गीत जय सङ्गीतको साझा अभियान हो, यहाँ सोधेका कुनै क्वेसन कसैप्रति लक्षित हुँदैनन्।
हुँदैन।
हामी जे कुराहरू बुझ्छौँ, देख्छौँ र जे कुरामा शुद्धिकरण चाहन्छौँ त्यो कुराको चाहिँ हामी यहाँ उठान गर्छौँ।
हो हो,
लोकगीत या लोकदोहोरी गीत भनेपछि प्राय त सङ्कलन हुन्छ,
सङ्कलन हुन्छ,
त्यसमा कुनै सङ्गीत या नयाँ किसिमको सृजना हुँदैन।
हुँदैन।
तर पछिल्लो समय धेरै स्रष्टा कलाकारहरू सृजना, मेरो सृजना प्रसव पीडा भएको सृजना, बच्चा पाउनुभन्दा बढी पीडा भएको सृजना भनेर फेसबुक वालतिर कराइरहेको, च्याठिरहेको देख्छौँ हामी। एकदम कस्तो फिल हुन्छ कृष्णजी त्यति बेला?
मलाई थोरै अहिलेको यो तिजको विषयमा
बच्चा जन्माउनु किसिमको जुन प्रसव पीडा हुन्छ त्यो लेख्ने होइन, भाका बनाउनमा त्यस्तो हुँदैन।
त्यो त सिर्जना, त्यस्तो खालको सिर्जना होइन, सङ्कलन हो, लोकदोहोरी गीत सम्बन्धित हो।
रह्यो कुरा लोक र लोकदोहोरी गीत भनेको त्यो एकदम सङ्कलनसँग सम्बन्धित रहन्छ।
अब यस्तोसम्म भयो त जस्तै आफूले नयाँ खालको
त्यहाँ त कुनै सारेगम या नोट या होइन यो बिट या ऊ भनेर गराउनु पर्ने आवश्यकता छैन।
नयाँ सिर्जना गर्नेले त सिर्जना गरेर एउटा हिसाबले ठिकै छ, तर अहिले छ नि जुन पुराना गीतहरूलाई पनि कतिपय अहिलेको तिजमा मैले धेरै सुने पुराना, जस्तै
हजुर, तिज मात्रै होइन, यो मैले समग्र लोक र लोक दोहोरी गीतको विषयको कुरा।
त्यही त मैले चाहिँ अहिले पनि सुने जुन पुराना रेकर्ड भएका गीतहरू, रमेश विद्यालयले बनाएका पहिलाका गीतहरू अहिले सुन्दैछु मैले, तर उहाँले सिर्जनै भनिरहनु भयो कि त्यो गीत। तर सिर्जना हुने हो कुनै पनि सङ्कलन हो, जुन हाम्रा आमाहरूले गाउने, हजुरबा हजुरआमाहरूले गाउने गीतहरू कलेक्सन गरेर त्यो गीतहरूलाई समायोजन गरेर ल्याएको हो। पुराना शब्दहरूलाई हामीले समग्रमा लेखिरहेछौँ, टिपोट गरिरहेछौँ।
हो, अब म यहाँ तपाईँको पोइन्टमा आएँ। भनेपछि त्यस्तो कुनै प्रसव पीडा, बच्चा पाउँदा जस्तो प्रसव पीडा होइन यसमा छैन कि यो सङ्कलनको विधा हो या यसमा कसैले नयाँ किसिमको केही लेखाएको छ भने त्यो सृजना आफ्नो भन्न सक्यो त्यसलाई।
त्यो होइन नि, होइन, छैन, सङ्कलन हो, हो, केही छैन, छैन, हो, सक्यो,
तर बेस भनेको लोक र लोकदोहोरीको बेस भनेको चाहिँ सङ्कलन हो।
सङ्कलन हो, एकदमै मन त मान्छे।
हो, तपाईँले अघि नाम लिइरहेका र प्रायः त कलाकारहरूले मेरो अग्रज आदरणीय यस्तो सरस्वती पुत्र हेन तेन उपमाहरू दिएर भनिरहेको देख्छु मैले लोक दोहोरी र लोक कलाकारभित्रका अग्रजहरूलाई होइन। आखिर सङ्कलन नै त्यो विधाको पृष्ठभूमि र त्यो नै हो भने त्यसमा फुलबुटा भरेर एकदमै भयङ्करै उहाँ हो भनेर सिरमै चढाएर हिँड्नुपर्ने कुनै आवश्यकता छ?
अरू के हुन्छ? मैले पनि देख्दिनँ। मलाई प्रेरणाको स्रोत के हो भनेर कसैले सोध्नुभयो भने मलाई श्रोताहरू र गीत सुन्ने गायका कलाकारहरू मलाई सपोर्ट गरेको हिसाबले म भन्दिनँ, किनकि सबैले सपोर्ट कसैले कसैलाई पनि गर्ने समय अहिले छैन, पहिला पनि थिएन, आफै माथि जाउँ भन्ने परिवेश सबैमा छ होइन।
हजुर,
त्यही भएर मलाई मेरो बाबा मम्मी र मलाई कलाकारले गाएका सिर्जनाहरू जुन गीतहरू छन् नि त्यही नै सम्झिन्छु
हजुरबुवाको अंश ल्याएर बाले दियो भनेर बा भयङ्कर महान भनिरहनु भयो कि हो?
होइन। उहाँले मलाई लाग्न दिनुभयो नि त, मलाई रोकावट गर्नु भएन। उहाँको यो म सम्मान गर्छु उहाँहरूलाई, त नलाग्यो क्षेत्रमा, त डक्टर बन पाइलट बन मलाई रोकिदिनु भएको भए म त आउँथिनँ नि त।
ए हजुर,
अहिले उहाँको यो मायाले गर्दा आउन सकेँ, एक नम्बर उहाँलाई दिन्छु म। त्यसपछि कलाकारले गाएका गीतहरू जुन मैले सुन्थेँ पहिला, ती गीतहरू अहिले मेरो प्रेरणाका स्रोतहरू हुन्। व्यक्ति मलाई कोही पनि छैन त्यस्तो हृदय देखेर ज्यान दिएर होइन त लाग है भनेर मलाई हौसला दिने मान्छे अलिअलि होला, तर पनि म तँलाई पैसै हालिदिन्छु होइन, तँलाई हरेक कुराहरू तँलाई ज्यानै दिएर लाग्छु भने कोही पनि छैन।
किन? किनभने मैले यो कुरा किन उठाइरहेको छु भने वर्तमान नेपालको रोयल्टी होइन, स्रष्टाको बौद्धिक सम्पत्ति भन्ने क्षेत्राधिकारभित्र नेपाल सरकारले यसलाई चाहिँ संविधानमा उल्लेख गरिसकेको विषयवस्तुभित्र र रोयल्टी स्रष्टा अधिकारको बौद्धिक सम्पत्तिको अधिकारको सुनिश्चित गर्नका निमित्त खोलेका सङ्घ संस्थाको क्राइटेरियाभित्र पनि लोकगीत या दोहोरी गीतले चाहिँ रोयल्टी पाउँछ या त्यो बौद्धिक सम्पत्ति हो भनेर कहीँ पनि उल्लेख छैन। यो हिसाबले बौद्धिक सम्पत्ति लोक र लोकदोहोरीपट्टि छैन, त्यो सङ्कलन हो भने त्यहाँ तपाईँको एकदमै विद्वानहरू हुनुहुन्छ यान त्यान भनेर नमस्कार गर्नुपर्ने कुनै आवश्यकता छ?
छैन छैन छैन, जरुरी छैन।
अनि गरेन भने किन गाली गर्छन् त?
अब यस्तो छ दाइ, कार्यक्रमको सिजन, कार्यक्रममा पनि हिँड्नै पर्यो।
हजुर हजुर,
अब शिर ननुगाएसम्म कार्यक्रम पनि नपाउने अवस्था छ, सिर्जना गर्ने मान्छेहरू पनि होइन बरु
मतलब हामीले यो कुरा भनिराख्दा तपाईँको होइन कि सङ्कलनको विषय हो यो चाहिँ होइन बौद्धिक सम्पत्तिको पेरिफेरी परिधिभित्र आइरहेको छैन होइन, यो सङ्कलन गरेको कुराले चाहिँ बच्चा पाउन जस्तो प्रसव पीडा हुँदैन भनेर भनिराख्दा यहीँ अहिले यो कार्यक्रम हेरेर तल धेरैले गाली पनि गर्दै हुनुहुन्छ होला।
हुँदैन।
यो किन गर्छन्? यो तपाईँलाई के लाग्छ कि मान्छेहरू सहअस्तित्व स्वीकार्न सक्दैनन् या सत्य कुराहरू मनन गर्न सक्दैनन् या मान्छेहरूलाई चाहिँ सत्य कुराहरू पाक्से हुँदैन, के लाग्छ तपाईँलाई?
त्यो एउटा देखासिखो पनि भयो होइन। अब समय कसरी हुन्छ आफू चाहिँ अगाडि बढ्न मात्रै एउटा सिङ्गो के ज्यान दिएर हुन्छ कि कसरी हुन्छ म अगाडि बढौँ भन्ने मात्रै मान्छेको सोचाइ छ अहिले।
हजुर
के गर्दा अगाडि बढ्न सकिन्छ भन्ने मात्रै सोचिरहेको छन् मान्छेले, कमाउनु त केही छैन, म हिट बन्नु पऱ्यो कि, स्वर होस् या नहोस्, सिर्जना होस् या नहोस्, म अगाडि बढ्नु पऱ्यो।
हजुर हजुर, त्यो ती गाली गर्ने प्रवृत्तिलाई तपाईँले के भन्न चाहनुहुन्छ?
कृष्ण सुवेदी गाली गर्ने प्रवृत्तिलाई
त्यो सत्य पचाउन नसकेर गाली गरिरहेका यी प्रवृत्तिलाई भनौँ न, यहाँ अहिले पनि आइरहेको छैन।
अब त्यसलाई चाहिँ के भन्ने, अब केही भन्ने कुरै छैन, आफ्नो कुरा आफैभित्र।
Thank you Krishnaji.
एउटा गीत त गाउनु पर्यो, यहाँसम्म आइसकेपछि एउटा कुन गीत गाउनुहुन्छ?
अब तिज नजिकै छ, महिलाहरूको महान पर्व, आजभोलि पुरुषहरूको पनि पर्व बनिरहेछ सङ्गीत कलाकारका लागि।
हजुर हजुर, हो हो, पुरुष धेरै बिजी हुन्छ नि यहाँ अहिले।
पुरुष धेरै अब हुनुहुन्छ किनभने महिलाहरूले नै आग्रह गर्नुहुन्छ गीत बनाउनु भनेर होइन।
हजुर हो, पुरुष ननाचेको त तिज गीतै देखिन्न आजकल, कम छ।
अब बिजी हुनु स्वाभाविक गीत छ, तर म नाचेको छैन तिजमा होइन, नचाएको चाहिँ छु होइन,
महिलाहरूको महान पर्वमा धेरै पुरुषहरू नाच्ने पर्व भन्नुपर्छ अब यसलाई।
तिज गाउँछु, एउटा तिजको गीत गाउँछु म, बोतल ठडाउने, अलिकति समसामयिक विषयलाई मैले आधार बनाएको थिएँ।
हजुर हजुर,
योभन्दा पहिला पनि दर्शकहरूले एकदमै धेरै माया गर्नुभएको छ। फेसबुक भाइबरले मैले अलिकति सामाजिक चेतनाका लागि केही गीतहरू बनाउने गर्छु। खत्तमै पारे बर्बादै पारे फेसबुक भाइबरले, कोहीका बुढी बिग्रिए फेसनले, कोहीका साइबरले, एक दिन मन पराउनु भयो। अलिकति थोरै तिजको आउँदै गरेको गीत। अब खुसी हुम्ला भन्ने लाउनै छोड्यो मलाई आस, अब खुसी हुम्ला भन्ने लाउनै छोड्यो मलाई आस, यो बुढाको जहिले पनि भट्टीमै भो बास, है आफ्नो शरीर आफैले होइन बढाउने, म चाहिँ तिजमा व्रत बस्ने उनकै आयु बढाउने, म चाहिँ तिजमा व्रत बस्ने उनकै आयु बढाउने, बुढो भने साँझ परेसी बोतल ठडाउने, है बुढो भने साँझ परेसी बोतल ठडाउने। यो खालको।
मिठो मिठो छ। यो गीतको सफलताको शुभकामना तपाईँलाई।
धेरै धेरै धन्यवाद सदाई,
यो हजुरलाई हाम्रो कार्यक्रमको तर्फबाट उपहार।
धेरै धेरै धन्यवाद सदाई,
यसमा खाने चियाको चुस्कीसँगै तपाईँको सञ्चारकर्म र गीत सङ्गीतको क्रममा तपाईँको जुन लगाव छ त्यो अरू बढी वृद्धि भएर जाओस्।
धन्यवाद। उपहार त मलाई कार्यक्रम नै थियो होइन, धेरै मैले दिनदिनै प्रत्येक दिन बिहान हेर्थेँ, यसको लागि एकदम धन्यवाद दाइ।
हजुर, हामीलाई टाइम दिनुभयो त्यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, दाइलाई आभार व्यक्त गर्न चाहन्छु।
Thank you, thank you sir.
हस्।
Brahma Murari त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। सत्य यो हो कि लोक तथा लोकधोरी गीत भन्ने लोकबाट अभिप्रेरित छ, यो जनहरूको सम्पत्ति हो। लोक तथा लोकधोरी गीत कुनै बौद्धिक सम्पत्तिभित्र अहिलेसम्म नेपालको कुनै पनि कानुनले पारेको छैन र यो पर्दैन पनि। त्यो लोकको गीत हो, त्यो जनको गीत हो। लोक तथा जनका गीतलाई सङ्कलन भनिन्छ, लोक तथा जनका गीतलाई सृजना भनिन्छ, तर सङ्कलित सृजना भनिन्छ। यही सत्य हो। सत्यलाई आत्मसात गर्ने प्रयास गरौँ। जहाँ रहनुहोला स्वस्थ हाँसी खुसी रहनुहोला। नेपाली गीत सङ्गीतलाई माया गरिदिनुहोला। भोलि यसै समय यहाँहरूको टेलिभिजन सेटमा उपस्थित हुने बाचाका साथ कार्यक्रमको यहीँ समापन गर्ने अनुमति चाहन्छु। जय गीत, जय सङ्गीत।
गीत सङ्गीतको विकासमा समर्पित।
सङ्गीतकर्मीको चाहन्छ सधैँ हित।
सम्पूर्ण संगीत प्रेमीहरूमा समर्पित झन्कार संगीत सम्वाद।